आज हामीसँग हुनुहुन्छ राजसभाका दुईजना उम्मेद्वार, एकजना हुनुहुन्छ बालेन, एकजना हुनुहुन्छ राजीव खत्री। सबभन्दा पहिलो प्रश्न बालेनजीलाई। बालेनजी, चुनाव अगाडि कसैले खर्च गरिदिरहेछ भने हामीले के बुझ्ने?
कसैले पैसा खर्च गरिरहेछ, कसैको पैसा तपाईँले खाँदै हुनुहुन्छ चुनावको अगाडि भनेपछि यति कुरा बुझ्नुहोस् कि त्यो जसको खानुभयो त्यसले त त्यो कमाउनु पर्यो त्यो।
राजीवजी, तपाईँलाई के लाग्छ यही कुरो?
व्यापारीको गाडी चढ्नु नै गलत हो भन्ने भाष्य आफैमा गलतै हुन्छ त्यो चिज। संसारमै तपाईँले नेपालमा मात्रै नहेरौँ न, संसारमै जुनसुकै देशमा नि चुनाव हुँदाखेरि व्यापारीहरूले सर्टेन मनी पार्टीलाई सहयोग गर्छन्।
बालेनजी, राजीवजी त तपाईँको कुरामा अलि सहमत भए जस्तो देखिएन त।
उसले 1 करोड खर्च गरेछ भने त 5 करोड उठाउँछ भन्ने कुरा चाहिँ मान्छेले दिमागमा चाहिँ अब बसाउनु पर्यो क्या।
त्यसो भए तपाईँले मालपानीको गाडी चाहिँ किन चढ्नुभयो चुनाव प्रचारको क्रममा? उत्तर दिनु पर्दैन? भागेर हुन्छ उत्तरदेखि। चुनाव अगाडि दिनु भएन भने त फेरि के हुन्छ के हुन्छ, मान्छे रिसाउँदैनन् कि मैले चढाए ठिक, अरूले चढाए गलत भन्नु पर्यो।